हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 कै युनिट 5 मा रहेको एसेबाट युनिट 5 मा रहेको human rights and the age of inequality को सम्पूर्ण समरी र कन्क्लुजनमा यो समरीको चाहिँ छोटकरीमा यति जानिसकेपछि लगभग हामीलाई समरी इक्जामको लागि एकदमै फाइदा हुन्छ भन्ने भिडियो लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो समरीको बारेमा र जुन यहाँ देख्नु भएको छ यहाँ कर्मैसँग छ, मैले अहिले लास्टमा भिडियोको लास्टमा यो कुरा कर्मैसँग बताउने छु। अब हामी समरीतर्फ लागौँ है त। ल, अब यसको यो शीर्षक, यसैको शीर्षक छ मानवाधिकार र असमानताको युग अर्थात् इनइक्वालिटीको युग। अब लेखक स्यामुएल मोयन हुन् र परिचयको रूपमा हाम्रो क्रमशः हेर्दै जाँदा कल्पना गरे यदि एउटा मानिसले संसारको सबै सम्पत्ति आफ्नो स्वामित्वमा लिएको भए के हुन्थ्यो भनेर हाम्रो एसे सुरु भएको छ। हामी उनलाई क्रोइसस भनेर चिन्छौँ, जसलाई प्राचीन इतिहासकार हेरोडोटसले संसारकै सबैभन्दा धनी राजा भनेर वर्णन गरेका थिए। कसलाई? क्रोइससलाई। क्रोइसससँग यति धेरै धन सम्पत्ति थियो कि उनले आफूलाई सबैभन्दा सुखी मानिस ठान्थे। यद्यपि आधुनिक क्रोइसस अघिल्लो राजाभन्दा झन धनी छन्। आजको संसारमा वैश्विक पुँजीवादी अर्थात् ग्लोबल क्यापिटलिजमले मानिसहरूलाई अपार सम्पत्तिको अवसर दिएको छ। तर समस्या के छ भने आधुनिक क्रोइससले सबैलाई गरिब बनाउने सोच राख्दैन, बरु केही व्यक्तिलाई धनी बनाएर बाँकीलाई गरिब बनाइराख्न चाहन्छ। उनले केही श्रमिकहरूलाई आफ्नो सेवा गर्न दिन्छन्, तर बाँकीलाई कुनै पनि सम्पत्ति वा सुविधा दिन चाहँदैनन्। मानव अधिकारको उदय र असमानताको बढ्दो समस्या। पछिल्लो केही दशकमा मानवाधिकार अथवा ह्युमन राइट्सको अवधारणा निकै लोकप्रिय बनेको छ। मानिसहरूले स्वतन्त्रता, फ्रिडम, कानुनी सुरक्षा, लिगल प्रोटेक्सन एन्ड लोकतन्त्र अर्थात् डेमोक्रेसीलाई मुख्य प्राथमिकता दिएका छन्। तर समस्या के हो भने मानव अधिकारको अभियानले आर्थिक असमानता, इकोनोमिक इनइक्वालिटीलाई सम्बोधन गर्न सकेको छैन। मानवाधिकारको महत्त्व। 20औं शताब्दीको उत्तरार्धमा मानव अधिकार विश्वभर नै फैलिएको थियो। संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसनले 1980मा सार्वभौमिक मानवाधिकारको घोषणा जारी गर्यो। यस घोषणाले सबै व्यक्तिलाई समान अधिकार दिने प्रतिज्ञा गर्यो। मानवाधिकारले व्यक्तिगत स्वतन्त्रता, जातीय समानता, महिला अधिकार र लोकतन्त्रको प्रवर्धनमा भूमिका खेल्यो। तर यसको समस्या के हो भने मानव अधिकारको अभियानले गरिबी र आर्थिक असमानतासँग सम्बन्धित समस्यालाई व्यवस्था गर्यो। दुईमा हामीले बुझ्न सकिन्छ नवउदारवाद र असमानताको वृद्धि भयो। सन् 1980 को दशकदेखि नवउदारवादको अवधारणा प्रख्यात भयो। नवउदारवाद भनेको के हो भने नवउदारवाद एक आर्थिक नीति हो जसले बजार स्वतन्त्रता, फ्री मार्केट, निजीकरण, प्राइभेसन एन्ड न्यून सरकारी हस्तक्षेप, मिनिमल गभर्नमेन्ट इन्टरभेन्सनलाई प्राथमिकता दिन्छ। यसले ठूला कम्पनीहरूलाई कर छुट दिने, सामाजिक सुरक्षा घटाउने र धनीहरूलाई झन धनी बनाउने काम गर्यो। नव उदारवादले निम्न असरहरू पनि पार्यो। धनीहरू झन धनी हुँदै गए, ठूला कम्पनीहरूले आफ्नो सम्पत्ति झन बढाउन थाले, गरिबहरू झन गरिब भए, मजदुर वर्गको जीवनस्तर खस्कियो, सार्वजनिक सेवा घट्यो, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा प्रणाली कमजोर बनाइयो। यसरी नव उदारवादले मानव अधिकारलाई कमजोर बनाउँदै आर्थिक असमानतालाई बढायो। धनी र गरिब बीचको खाडलमा विश्वका सर्वोच्च 1% व्यक्तिहरूले 50% भन्दा बढी सम्पत्ति नियन्त्रण गर्छन्। बाँकी 99% जनसङ्ख्या गरिबीको चपेटामा परेका छन्। मानव अधिकारको अवधारणाले धनी र गरिब बीचको यो असमानतालाई समाधान गर्न सकेको छैन। स्यामुएल मोयन राइटर छन्। उनले भन्छन् कि यदि मानव अधिकार अभियानले वास्तविक परिवर्तन ल्याउन चाहन्छ भने यसले आर्थिक समानतालाई आफ्नो प्राथमिकताको उद्देश्य बनाउन आवश्यक छ। समाधान गर्नको लागि लेखक भन्छन् कि मानव अधिकारको अभियानलाई आर्थिक न्याय, इकोनोमिक जस्टिससँग जोड्ने आवश्यक छ। त्यसका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। मानव अधिकारको परिभाषा पुनर्निर्माण। मानव अधिकार भनेको केवल राजनीतिक स्वतन्त्रता मात्र होइन, आर्थिक समानता पनि हो। स्वास्थ्य, शिक्षा, रोजगारी र न्यूनतम ज्याला पाउने हक सबैलाई हुनुपर्छ। सरकारी नीतिमा सुधार गर्नुपर्छ, अर्थात् सरकारले गरिब वर्गलाई सहयोग गर्ने नीति लागू गर्नुपर्छ। धनीहरूलाई बढी कर लगाएर गरिबहरूलाई राहत दिनुपर्छ। सरकारी नीतिमा सुधार गर्नुपर्छ। सरकारले गरिब वर्गलाई सहयोग गर्ने नीति लागू गर्नुपर्छ। धनीहरूलाई बढी कर लगाएर गरिबहरूलाई राहत दिनुपर्छ। अनि नयाँ सामाजिक आन्दोलनहरू, समान पारिश्रमिक अर्थात् इक्वल पे, श्रमिक अधिकार लेबर राइट्स र सार्वजनिक सेवा विस्तारको माग गर्नुपर्छ। कर्पोरेट जगतलाई पारदर्शी बनाउन दबाब दिनुपर्छ। अन्तर्राष्ट्रिय सहकार्य अर्थात् ग्लोबल कोलाबोरेसन। अब मानव अधिकार अभियानलाई विश्वव्यापी आर्थिक न्याय ग्लोबल इकोनोमिक जस्टिसमा केन्द्रित गर्नुपर्छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र राष्ट्रसङ्घले आर्थिक समानता अर्थात् असमानता घटाउने नीति लागू गर्नुपर्छ। स्यामुएल मोयनको निबन्धले देखाउँछ कि मानव अधिकार र आर्थिक असमानता आपसमा गहिरो रूपमा जोडिएको छ। अर्थात् अब यसलाई हामीले एकदमै सजिलो तरिकाबाट कसरी बुझ्न सकिन्छ भन्दा जुन यहाँ मैले अगाडि ल्याएको कन्क्लुजनको बारेमा हेरौँ, यसबाट बुझिन्छ। जस्तो कि this essay show that human rights and rich poor inequality can not grow together. यो निबन्धले देखाउँछ कि मानवाधिकार र धनी अनि गरिब बीचको असमानता एकसाथ बढ्न सकेका छैनन् भनेर देखाएको छ। भने अर्को यहाँ भनेको छ people talk a lot about human rights but poor people are still poor. मानव अधिकारको कुरा धेरै भएको छ तर गरिबहरू अझै गरिब नै छन् भनेको छ। भने दोस्रो भनेको छ rich people are becoming richer because governments give them more benefit. किनभने धनीहरू झन धनी भइरहेका छन् किनभने सरकारले उनीहरूलाई बढी फाइदा दिएको छ। जो धनी छ त्यसैलाई नै बढी सेवा सुविधाहरू उपलब्ध गराएको छ। अनि अर्को छ instead of just talking, government and big organization must work for economic quantity. अर्थात् सिर्फ बोल्ने होइन कि बोल्ने मात्र होइन, सरकार र ठुला संस्थाले आर्थिक समानताका लागि काम गर्नुपर्छ। बोल्ने मात्र होइन, गभर्मेन्ट र अर्गनाइजेसन जुन ठुला ठुला अर्गनाइजेसनहरूले आर्थिक समानताका लागि काम गर्नुपर्छ। अनि अर्को छ everyone should have the right to education, health care, good job and justice. अर्थात् सबैलाई शिक्षा, राम्रो रोजगारी र न्याय पाउने अधिकार हुनुपर्छ। र अब हाम्रो मेन यसको थप कन्क्लुजन भनेर पनि बुझ्न सकिन्छ, यसको मेन निष्कर्षको रूपमा हामीले हेर्न सकिन्छ। यहाँ भनेको छ the writer says that real human rights mean giving everyone equal opportunity and a better life, not just legal rights. लेखक भन्छन् कि साँचो मानवाधिकार सबैका लागि अवसर र राम्रो जीवन दिने कुरा हो, न कि केवल कानुनी अधिकारको मात्र कुरा गर्नु। कानुनी अधिकार मात्र नभई त्यो चाहिँ एउटा सबैको लागि समान अवसरहरू र बेटर लाइफ, तिनीहरूको जीवन राम्रो हुने, जीवन चाहिँ राम्रो हुने अवसरहरू दिनुपर्छ भन्छ। If we want true equality, we must stop making the rich richer and focus on improving the lives of the poor. यदि हामी सबैलाई समान बनाउन चाहन्छौँ भने, यदि हामीले इक्वालिटी चाहन्छौँ भने धनीहरूलाई अझ धनी बनाउन होइन कि, यहाँ भनेको छ we must stop making the rich richer but and focus गरिबहरूको जीवन सुधार गर्नका लागि, improving the lives of the poor, गरिबहरूको जीवन सुधार गर्नका लागि हामीले थप कानुनहरू बनाउनुपर्छ, थप गरिबहरूको जीवन सुधार गर्ने अवसरहरू प्रदान गर्नुपर्छ। त्यसका लागि हामीले के गर्न सकिन्छ भन्दा धनीहरूलाई बढी करमा पनि वृद्धि गर्न सकिन्छ भने गरिबहरूलाई विभिन्न अवसरहरू, शिक्षा, गुणस्तरीय शिक्षा, तालिमका कुराहरू हामीले प्रदान गर्न सकिन्छ। र हामीले यो जुन human rights and age of इनइक्वालिटीबाट यो कन्क्लुजनको कुराहरू, यी सम्पूर्ण बुँदाहरू कम्तीमा चारवटा बुँदाहरू छन् र अन्तिममा लास्टमा यो प्याराग्राफसम्म सम्झिन सकियो भने पनि यसको समरीबाट कन्क्लुजन जुन निष्कर्ष हामीले ल्याउन सकिन्छ र बाँकी कुराहरू समरीबाट पनि बुझियो। यसमा धेरै त्यति अप्ठ्यारो कुरा छैन, यो एउटा एसे हो। यसमा चाहिँ असमानता, जुन मानव अधिकार र यसको असमानताको बारेमा व्याख्या गरिएको छ। यसको बारेमा हामीले लगभग आफै पनि धेरै कुराहरू जानिसकेका हुन्छौँ। ल, यति कुरा बताइसकेपछि अब अर्को नयाँ भिडियोमा म उपस्थित हुनेछु यस्तै समरीको भिडियो लिएर र त्यतिन्जेलका लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी भिडियो मन परे लाइक र कमेन्ट गरी साथीलाई सेयर गर्न नभुल्नु होला है त। हस् त।